नहेम्याह 2 अध्यायमा हामी विशेष गरी यो पर्खालको पूर्ण निर्माणको निम्ति नहेम्याहसँग तीनवटा कुरा रहेको हामी देख्न सक्छौँ। एउटा परमेश्वरबाटको स्पष्ट दर्शन, अर्को त्यो दर्शनमा बलियो विश्वास है, त्यो पुरा हुनेछ भन्ने विश्वास, तेस्रो चाहिँ भित्री आत्मादेखिको साहस है। यस कारणले गर्दाखेरि कुनै पनि दर्शनलाई पुरा गर्नको निम्ति तीनटा कुरा चाहिन्छ है। कुनै पनि कुरालाई पुरा गर्न बाइबल अनुसार पहिलो कुरा चाहिँ यो परमेश्वरबाट आएको कुरा हो कि होइन, दर्शन, स्पष्टता होइन। दोस्रो कुरा त्यो दर्शन पुरा हुने विश्वास छ कि छैन, किनकि हरेक दर्शन कुनै पनि काम गर्दाखेरि कठिनाइ आउँछ आउँछ, बाधा आउँछ आउँछ है। कुनै पनि कुरा सुरु गर्दाखेरि त्यत्तिकै सललल बग्ने इतिहासमा मलाई लाग्छ कहिले कहीँ केही पनि कुरा हुँदैन। यस कारणले गर्दाखेरि कठिन अवस्थामा त्यो कुरालाई सुरु गर्नको निम्ति, स्थिर हुनको निम्ति अगुवाहरूमा जहिले पनि विश्वास है, यो निश्चयता, विश्वास भनेको आशा गरिएको कुरामा यो दृढ भरोसा, नदेखेको कुराको निश्चयता है, जुन हिब्रू 11 अध्यायको 1 पदले भन्दछ, त्यस्तो प्रकारको विश्वास हामी हुनुपर्छ। र अर्को एउटा चाहिँ साहस है, करेज भन्छौँ, अनि त्यो चाहिँ हुनुपर्छ हामीमा। अनि तिनवटा कुराको साथमा नहेम्याहले यो अध्याय 2 मा यो कुरा सुरु गरेको हामी देख्न सक्दछौँ। परमेश्वरको कामहरू जहिले पनि प्रार्थनामै पुरा हुन्छ है, प्रार्थनामै सुरु हुन्छ, प्रार्थनामै पुरा हुन्छ। जहिले हाम्रो प्रार्थना छुट्छ धेरैचोटि समस्या बढ्छ। यस कारणले गर्दाखेरि परमेश्वरको सेवाकाईमा हाम्रो निम्ति प्रार्थना है जीवनको आधार हो। यस कारणले गर्दा लामो प्रार्थना हुनुपर्छ हरेकको है। हामी पास्टर अगुवा, म त यही भन्छु, 2 घन्टा हामी प्रार्थनामा बसौँ। विश्वासी कमसेकम दिनमा 1 घन्टा प्रार्थनामा बसौँ, किनकि प्रार्थना हाम्रो सबै कुरा सकाउने जग हो। हामी अगुवाई गर्ने व्यक्तिहरूमा, लिडरसिपमा जतिसम्म छौँ, हामीमा साहस हुनुपर्छ। साहस भएन भनेदेखि हामीले प्रार्थना गर्नुपर्छ है। हामी आफैमा ठुलो बल नहोला, तर हाम्रो बल परमप्रभुबाट आउँदछ। यस कारणले गर्दाखेरि हामी साहसी अगुवाहरू हुनुपर्छ। प्रार्थना गर्ने, परमप्रभुमा भर पर्ने व्यक्तिहरू जहिले पनि साहसी अगुवाहरू, साहसी विश्वासीहरू हुन्छन्। र हामी चाहिँ अर्को चाहिँ विश्वासयोग्य, आज्ञाकारी मानिसहरू हुनुपर्छ। जब परमेश्वरले कुनै कुरा गर भनेर भन्नुहुन्छ, दर्शन दिनुहुन्छ, त्यसमा पाइला अगाडि सार्ने व्यक्ति हुनुपर्छ है। कुनै कुरा सुरु गर्दाखेरि सबै कुरा परमेश्वरले कहिले पनि स्पष्ट भन्नुहुन्न है। मलाई चाहिँ थाहा छैन त्यो बाइबल अनुसार उहाँले भन्नुहुन्छ, तर अगाडि के गर्ने भन्ने कुरा सिक्नको निम्ति, अगाडिको पाइला बुझ्नको निम्ति परमेश्वरमै भर पर्नुपर्छ है। उहाँले भन्नुहुन्छ, हामी निस्कनुपर्छ, अनि थाहा हुँदैन निस्कँदाखेरि है कहाँ जाने हो, कसरी गर्ने हो, सहायता कसले गर्छ। उसमा दर्शन त आयो, थाहा छैन इजरायलका अगुवाहरूले सहायता गर्छ कि गर्दैन, इजरायली मानिसहरू उनीसँग खडा हुन्छन् कि हुँदैनन्, विरोध हुन्छ पक्कै थाहा छ, यो सबै कुरा कसरी हुन्छ थाहा छैन, तर एउटा कुरा थाहा छ, पर्खाल निर्माण गर्नुपर्छ। यस कारणले गर्दाखेरि दर्शन परमेश्वरले दिनुहुन्छ, हाम्रो काम त्यो दर्शनलाई पछ्याउने हो। अनि त्यो दर्शनमा चाहिने सबै स्रोत जुटाउने काम, सबै विरोधीहरूको सामना गर्ने काम, जसको मुख ताल्नुपर्छ, जसलाई फाल्नुपर्छ, जसलाई राख्नुपर्छ, यो सबै काम परमेश्वरको काम हो। आमेन। यस कारणले गर्दा हाम्रो काम चाहिँ त्यसमा के हो भन्दाखेरि, हाम्रो काम चाहिँ सुरु गर्दाखेरि, बाधा हुँदाखेरि नसकेसम्म प्रार्थना गर्ने, परमेश्वरको दर्शन बाँड्ने काम चाहिँ हाम्रो काम हो। यस कारणले गर्दा यो अध्यायमा मलाई सबभन्दा मनपर्ने पद चाहिँ यहाँनिर सुरुको पद छ, 2 अध्यायको 4 पद। के भन्छ? 2 अध्यायको 4 पदमा भन्छ, नहेम्याहको पुस्तक 2 अध्यायको 4 पदमा भन्छ, राजाले मलाई भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाफ दिएँ। है, 5 पदमा यही भन्दछ। राजाले के चाहियो भन्ने बित्तिकै यहाँनिर नहेम्याहले आफ्नो मुख खोलेको छैन है। कुरा गर्दा गर्दा नै उनले मनमा परमेश्वरलाई प्रार्थना गरेको छ। Then I prayed to God of heaven, है, मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाफ दिएँ। यस कारणले गर्दाखेरि जब महत्त्वपूर्ण निर्णयहरू लिनुपर्छ जीवनमा, जब हाम्रो मनमा डर बढ्छ, जब हाम्रो मनमा चिन्ता बढ्छ, हामीले धेरै लामो प्रार्थना गर्नुपर्छ। आमेन। हामीले परमेश्वरसँग पुकारा गर्नुपर्छ। अनि कहिले कहिले मलाई नै धेरै यो चिन्ता लाग्छ, अनि रातिको समय कहिले कहिले निन्द्रा लाग्दैन।
अनि यो तालिम केन्द्र सुरु गर्दा कति कठिनाइ थियो है, के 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 त्यति सजिलो भएन होइन। हरेक कुराका पछाडि मेरो आफ्नै समस्या छन्, तपाईँका आफ्नै समस्या छन्, तर हरेक समस्याको समाधान परमेश्वरमा छ। यस कारणले गर्दाखेरि नहेम्याले यही काम गरेका छन्। जब दर्शन प्राप्त गरे उनले परमप्रभुमा प्रार्थना गरे। राजालाई जवाफ दिनुभन्दा अगाडि पनि परमेश्वरमा प्रार्थना गरेका छन् अनि उनले त्यसपछि राजालाई जवाफ दिएका छन्। अनि यो उनले यो काम सुरु गर्नुभन्दा अगाडि नहेम्याह 1 अध्यायको 1 पद अनुसार हेर्नु भनेदेखि उनले जब यरूशलेमको मन्दिर पर्खाल ढलेको समाचार सुने, उनले 4 महिनासम्म पर्खेका छन्। उनले 4 महिनासम्म नहेम्याहको पुस्तक हिजो 1 अध्यायको 4 देखि 11 सम्म हेर्ने हो भनेदेखि उनले 4 महिनासम्म निरन्तर खुरुन्दार परमेश्वरमा प्रार्थना गरेका छन्, परमेश्वरमा पर्खेका छन्, परमेश्वरमा धैर्य गरेका छन्, परमेश्वरको ठिक समयलाई पर्खेका छन्। यस कारणले गर्दाखेरि हामी धेरैचोटि छिटो चाहन्छौँ है, अनि छिटो भाग्न पनि चाहन्छौँ, छिटो सुरु गर्न चाहन्छौँ, छिटो भाग्न चाहन्छौँ। मलाई चाहिँ मानिसको कहिले कहिलेको स्वभाव जस्तो लाग्छ है। हामी कहिले कहिले पत्रुस जस्तै हुन्छौँ, ल अहिले गरौँ, सानो समस्या आयो भागिहालौँ है। यस कारणले गर्दाखेरि नहेम्याह जस्तै हामी परमेश्वरको समय नआएसम्म है, परमेश्वरको दिन नआएसम्म, परमेश्वरले नभन्नु भएसम्म पर्खने मानिस हामी हुनुपर्छ है। नहेम्याहको पुस्तक 1 अध्यायको 4 देखि 11 पदसम्म हिजोको अध्ययनमा हेर्ने भनेदेखि हामीले उनले 4 महिनासम्म खुरन्दार प्रार्थना गरेको, त्यो कामको सुरु गर्नको निम्ति तयारीको रूपमा उनले 4 महिनाको लामो तयारी प्रार्थना उनले गरेको हामी देख्न सक्दछौँ। 2 र 3 पदमा हामीले यही देख्न सक्दछौँ कि हृदयको बोझ, दर्शन है, निर्माण गर्ने बोझ, त्यही कुराले तिनलाई यो काममा अघि बढाएका छन्। जसको हृदयमा बोझ हुन्छ, मैले हिजो नै भनेको थिएँ, दर्शन हुन्छ। जब हामी हाम्रा मानिसहरूलाई उनीहरूको आत्माको फिक्री गर्छौँ तब हामी सायद मिसनरी बन्छौँ होला। कुनै नपाएका मानिसहरू, प्रभु नपाएका मानिस गाउँलाई ठाउँलाई देख्छौँ होला, तब त्यहाँनिर हामी मण्डली सुरु गर्ने संस्थापक हुन्छौँ। जब देशका व्यक्तिहरू अशिक्षित भइरहेका देख्छौँ, हामीले सायद स्कुल सुरु गर्छौँ होला। बेरोजगारीको समस्या देख्छौँ तब रोजगारीको केही पहल गर्छौँ होला। यस कारणले गर्दाखेरि सेवा गर्ने हृदयले नै हामीलाई अगुवा बनाउँदछ र जति बेसीको हामीले धेरै सेवा गर्न सक्छौँ, जीवन रूपान्तरण गर्न सक्छौँ, त्यति ठुलो अगुवाहरू हामी हुनेछौँ। यस कारणले गर्दाखेरि नहेम्याहको एउटा बोझ र दर्शन, इजरायललाई सुरक्षित बनाउने, यरूशलेम उजाड नबनाउने, त्यो दर्शनले नै, यो बोझले नै उनले काम गरेका छन्। अनि यस कारणले गर्दा अघि नै भाइले भने जस्तै यो बोझ, यो दर्शन, यो दुःख, यो शोक, यो यरूशलेमको उजाड अवस्था यति उनको हृदयमा थियो कि राजाको अगाडि जाँदाखेरि पनि तिनी शोकित थिए है। अनि राजाको अगाडि शोकित भयो भनेदेखि उस्तै पऱ्यो भने राजाले मार्न पनि लगाउन सक्थ्यो, तिम्रो अनुहारको कारणले गर्दाखेरि मेरो दिन खराब भयो भनेर है। यस कारण मृत्युदण्ड पनि हुन सक्थ्यो। यस कारण 3 पदमा भनिएको कुरा यही हो, म साह्रै डराएँ र यसो भनेर जवाफ दिएँ, राजा सदा सर्वदै अमर रहून्। है, उनले राजाको प्रशंसा गरेर तपाईँको कारणले गर्दाखेरि, मेरो अरू कुनै कारण नभएर मेरो व्यक्तिगत एउटा दर्शन र बोझको कारणले गर्दाखेरि मैले मेरो शोक, मेरो अनुहारमा चाहिँ यो दुःख देखिएको छ भनेर भनेको छ। यस कारणले गर्दाखेरि जहिले पनि अनुहारले प्राय जस्तो है दुखित हृदयले दुखित अनुहार देखाउँदछ, प्रसन्न हृदयले प्रसन्न अनुहार देखाउँछ। अनि यो सोलोमनले भने जस्तै यो कुरा हाम्रो जीवनमा पनि लागू हुन्छ। यस कारणले गर्दाखेरि उनले आदर साथ राजालाई आदर गरेर आफ्नो बोझ, दर्शन, आफ्नो उद्देश्य, शोकको कारण उनले बताएका छन्। अनि धेरैचोटि मनको पीडा बोलेन भनेदेखि मान्छेले जान्न सक्दैन है। यस कारणले गर्दाखेरि हामीले ठिक व्यक्तिहरूसँग, ठिक मानिसहरूसँग आफ्नो पीडा बोल्न बाँड्न सिक्नुपर्छ। तपाईँको मनको कुरा म बुझ्दिनँ, मेरो मनको कुरा पनि सायद तपाईँ धेरै कुरा बुझ्नुहुन्न होला। यस कारणले गर्दा हामीलाई भाषाको आवश्यकता पर्छ। बाइबलले भन्दछ, गुप्तमा गरेको प्रेमभन्दा खुल्लम खुल्ला गरेको हप्की असल हो भन्छ है। यस कारणले गर्दाखेरि हामी कहिले कहिले हाम्रा दर्शन, हाम्रा पीडा, हाम्रा दुःख ठिक व्यक्तिसँग बाँड्ने व्यक्ति हुनुपर्छ है। सल्लाह हुनुपर्छ, परिवारमा सल्लाह हुनुपर्छ, मण्डलीमा सल्लाह हुनुपर्छ, श्रीमान श्रीमतीको बिचमा सल्लाह हुनुपर्छ। अनि ठिक व्यक्तिहरूसँग हामीले आफ्ना दर्शन बाँड्नुपर्छ ठिक मौका दिनु हुँदाखेरि है। अनि यहाँनिर यस कारणले गर्दा यो सबै कुराका पछाडि हामी नबिर्सौँ कि परमप्रभु परमेश्वर हुनुहुन्छ है। परमेश्वरले नै यो प्रश्न, राजाले प्रश्न गरे अनि नहेम्याले यो प्रश्नको उत्तर दिए।
आफ्नो पीडा, यो यरूशलेम उजाड भएको कुरा उनले बताए। अनि सबैको पछाडि चाहिँ परमेश्वरले काम गरिरहनु भएको थियो। अनि 4 पदमा उनले तत्कालै छोटो प्रार्थना गरेका छन् बोल्नुभन्दा अगाडि। कहिले कहिले यस कारणले गर्दा प्रार्थना भनेको ढोका ठुनेर मात्र गरिँदैन है। म नि प्रायः ढोका ठुनेर नै बिहान आउँछु यहाँ, अनि प्रायः प्रायः अनि प्रार्थना गर्छु। तर कहिले कहिले डर लागेको बेलामा कुराकानी गर्दा गर्दा, कुनै इन्टरभ्यू दिँदा दिँदा, कोहीसँग कुनै विषयमा छलफल गर्दा गर्दा, कुनै कुरा मागिँदा मागिँदा तत्कालै पनि हामी प्रार्थना गर्न सक्छौँ। मनमा आँखा खोलेर पनि प्रार्थना गर्न सक्छौँ। मलाई लाग्छ यो नहेम्याहको प्रार्थना आँखा बन्द गरेको प्रार्थना थिएन, किनकि उनले राजालाई तपाईँ सोधिहाल्नुभयो, म एकछिन आँखा बन्द गरेर प्रार्थना गर्छु अनि तपाईँलाई जवाफ दिन्छु भनेर भनेको छैन। आँखा खोलेर मनमा नै उनले पुकारा गरेका छन्, परमेश्वरलाई धन्यवाद दिएका छन्, परमेश्वरमा साहस मागेका छन्। यस कारणले गर्दाखेरि उनले छोटो परमेश्वरमा पुकारा गरेका छन्। अनि उनले तत्कालै अनि आफ्नो प्रार्थनाको जवाफ पनि उनले भेटाएका छन्। यस कारणले गर्दाखेरि नहेम्याहको पुस्तक 5 अध्यायको, 2 अध्यायको 5 देखि 10 पदमा चाहिँ विशेष गरी यो नहेम्याहको साहसलाई है, उनले दर्शन बाँडेको कुरा अनि त्यो योजनालाई प्रकट गरेको कुरा हामी देख्न सक्दछौँ। 5 पदमा भन्छ, हजुरलाई असल लागे, म हजुरको निगाह प्राप्त भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहूदामा पठाई बक्सियोस्। है, अनि मैले पनि यो जोन म्याक्सवेलको एउटा बुक पढ्दाखेरि कहिले कहिले हामीले प्रश्नहरू सोध्नु र आफ्ना दर्शन बाँड्नु धेरै महत्त्वपूर्ण हुन्छ, यदि ठिक मान्छेसँग बाँड्न सकियो भनेदेखि। है, कहिले कहिले परमेश्वरले राजा जस्तै मान्छे ल्याउनुहुन्छ, कहिले कहिले हाम्रो निम्ति आवश्यकता पूर्ति गर्न सक्ने मानिसहरू भेटाइदिन्छ। अनि त्यो बेलामा हामीले मुख खोल्यौँ भनेदेखि त्यो जीवन परिवर्तन हुने क्षण हुनसक्छ। जोन म्याक्सवेलले एउटा भन्छ, मैले जीवनमा 4-5 प्रश्नहरू एकदम मेरो निम्ति महत्त्वपूर्ण भयो। अनि उनले भन्छन् कि एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ मैले मेरो श्रीमतीलाई म तिमीलाई माया गर्छु, तिमी मसँग विवाह गर्न चाहन्छौ भनेर सोध्ने आँट गरेँ, त्यो प्रश्न गरेँ भनेर भन्छन्।
हजुर। भयो के अरे?
किनकि त्यो प्रश्नले चाहिँ उनको जीवन परिवर्तन भयो। किनकि त्यो प्रश्न गर्ने बित्तिकै अनि केही समयपछि उनले मन पराएको यो स्त्रीले चाहिँ तिनको प्रेम प्रस्तावलाई स्वीकार गर्यो। अनि त्यस पछाडि हामी अहिले सायद उनीहरूको विवाह भएको मेरो हिसाबमा 40-50 वर्ष भयो होला है, सँगै भयो। यस कारणले गर्दा कहिले कहिले यस्ता प्रश्नहरू जीवनमा विवाहका प्रश्न, जीवनका दर्शन बाँड्ने प्रश्नहरू अनि आफ्ना विचार पोख्ने ठाउँहरू महत्त्वपूर्ण हुन्छन्। यस कारणले गर्दा त्यो प्रार्थनासहित हामीले ठिक कुरा छ भनेदेखि, यदि असल कुरा छ भनेदेखि हामीले समय, परिस्थिति, दिन, मौका परमेश्वरले दिनु हुँदाखेरि बोल्ने आँट गर्नुपर्छ है। कहिले कहिले नबोल्नै पर्ने कुरा बोलिदियो भने पनि त्यसले धेरै गाह्रो बनाइदिन्छ, किनकि त्यो नबोलेकै जाति हुन्छ। कहिले कहिले बोल्नै पर्ने कुरा नबोल्दाखेरि पनि सबै कुरा सकिदिन्छ। यस कारणले गर्दाखेरि ठिक समयमा बोलिएका ठिक कुराहरू चाँदीको टोकरीमा राखिएका सुनका स्याउहरू जस्तै हुन्छन् भन्छ है सोलोमनले। यस कारणले गर्दाखेरि ठिक समय चिन्नको निम्ति हामीलाई पक्कै पनि परमेश्वरको बुद्धि चाहिन्छ। अनि यहाँनिर परमेश्वरको बुद्धि देख्दछौँ कि राजाले प्रश्न सोधे अनि नहेम्याहले जवाफ दिएका छन् र आफ्नो योजनालाई बताएका छन् कि तपाईँको इच्छा भए, म हजुरको निगाह पात्र भए मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहूदामा पठाई बक्सियोस्। म जान चाहिरहेको छु, म त्यसको निम्ति तयारी गर्दैछु, त्यसको दर्शन म बोकिरहेको छु। 7 र 8 पदमा उनले आफ्नो योजनालाई अगाडि बढाएका छन् है। उनले पत्रहरू लेखेका छन्, उनले यात्राको तयारी गरेका छन्, उनले रणनीति बनाएका छन्, उनले बुद्धिमानी तरिकाले उनले तयारी गरेका छन्। त्यसको सबैको पछाडि चाहिँ किन तिनी सफल भए भन्दाखेरि बाइबलले भन्दछ कि परमप्रभुको हात चाहिँ तिनीमाथि थियो है, परमेश्वरले तिनलाई सहायता गरिरहनु भएको थियो। यसै कारणले गर्दाखेरि तिनी सफल व्यक्ति थिए भनेर यो 7 र 8 पदले विशेष गरी बुझाउँदछ। यस कारणले गर्दाखेरि हाम्रो निम्ति यदि सफल हुने हो भनेदेखि यो सजिलो छ है, विश्वास गर्ने हो भनेदेखि। यदि परमप्रभुमा लीन हुने हो र प्रार्थना गर्ने हो भनेदेखि जस्तोसुकै बाधा अवरोध भए पनि, जतिसुकै आवश्यकता भए तापनि परमप्रभुले नै पूर्ति गर्नुहुन्छ। परमेश्वरको दर्शन हो भनेदेखि पुरा गर्ने परमेश्वर हुनुहुन्छ। यो तपाईँ र म चाहिँ विश्वास गर्नको निम्ति, घुँडा टेक्नको निम्ति हामी तयार छौँ है। कति घुँडा टेक्ने, 2 मिनट टेक्ने, 5 मिनट टेक्ने, जबसम्म पुरा हुँदैन तबसम्म टेक्ने है।
है। यस कारणले गर्दाखेरि लामो र ठुला विजय चाहिन्छन् भनेदेखि ठुलो शक्ति र ठुलो प्रार्थना चाहिन्छ, लामो प्रार्थना चाहिन्छ। अनि यही कुरा बाइबलले हामीलाई सिकाउँदछ। नहेम्याहको पुस्तक 11 अध्याय, 2 अध्यायको 11देखि 16 पदसम्म हेर्ने हो भनेदेखि अनि उनले बुद्धिमानी तरिकाले यो काम गरेका छन् है। उनले कोसँग बाँड्ने र कोसँग नबाँड्ने भन्ने कुरा तय गरेका छन्। यस कारणले गर्दाखेरि कहिले कहिले सायद सबैसँग आफ्ना दर्शन बाँड्नुको कुनै अर्थ हुँदैन, किनकि कति मानिसहरू त्यो दर्शनलाई चाहिँ खिल्ली उडाउने मानिसहरू हुन्छन्, त्यो दर्शनमा बाधा मात्र ल्याउने मान्छे हुन्छन्, त्यो विश्वासै नगर्ने, अझै दुःख दिने मात्र मान्छे हुन्छन्। यसकारण 12 पदमा के भन्छ? आफूसँग केही मानिसहरू लिएर म राति निस्केँ, तर यरूशलेमको निम्ति मेरो मनमा मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन। है, गुप्तमा उनले गरेका छन्, ठिक बुद्धि अनुसार उनले चलेका छन्। यस कारणले गर्दाखेरि मैले पनि यो सिकिरहेको कुरा, कहिले कहिले हामी हाम्रो दर्शन बेठिक मान्छेसँग बाँडिदिँदाखेरि हामी मजाकको पात्र मान्छे मात्र हुन्छौँ, दुःख मात्र मिल्छ। यस कारणले गर्दाखेरि हामीले दर्शन बाँड्नको निम्ति, काम गर्नको निम्ति पनि हामीले ठिक मानिसहरू छान्नुपर्छ, चुन्नुपर्छ है। कहिले कहिले आफूसँग दर्शन भए तापनि त्यो दर्शन नबाँडेकै राम्रो हुन्छ, किनकि यदि त्यो विद्रोह मात्र हुन्छ, त्यहाँबाट समस्या नै आउँछ भनेदेखि हामीले नहेम्यालाई जस्तै त्यो दर्शन धेरैसँग बाँड्नुभन्दा त्यो दर्शनलाई चाहिँ अगाडि लानु चाहिँ बुद्धिमानी हुन्छ। अनि नहेम्याले यही काम गरेका छन् कि नहेम्याले पर्खेका छन् र गुप्त रूपमा अनि यो सहरलाई चाहिँ रातिको समयमा उनी निस्किगएका छन्। यस कारणले गर्दाखेरि असल अगुवाहरूले यो बोल्ने कुरामा अनि सबै कुरालाई मूल्याङ्कन गर्ने कुरामा पनि एकदम बुद्धिमानी, बुद्धिमत्ता अपनाउँदछन्। 14 र पदमा चाहिँ उनले सहरको पहिला सर्वेक्षण गरेका छन्। उनले बिग्रेका, यो भत्किएका गेटहरूको, यो जलाइएका यो गेटहरूको, मुख्य द्वारहरूको अवलोकन गरेका छन्, भत्किएका पर्खालहरूको अवलोकन गरेका छन्। काम सुरु गर्नुभन्दा अगाडि उनले एउटा प्लानिङ गरेका छन्, अब के के चाहिन्छ, कति मानिस चाहिन्छ, के के सामान चाहिन्छ है, त्यसको सर्वेक्षण गरेका छन्। 14 पदले यही भन्छ, तब म फुहारा ढोका र राजाको पखा पर पोखरीतिर गएँ, तर म सवार भएको पशुको निम्ति भित्र पस्नलाई ठाउँ थिएन। है, 14 पदमा भन्छ। 15मा भन्छ, त्यसैले म राति बेसीबाट उक्लेर गएर सहरका पर्खालको निरीक्षण गरेँ र त्यसपछि म फेरि बेसी ढोका भएर सहरमा पसेँ। यस कारणले गर्दाखेरि कुनै कुरा सुरु गर्नुभन्दा अगाडि त्यसलाई प्लानिङ बनाउनु है, योजना बनाउनु चाहिँ धेरैचोटि बुद्धिमानी नै हुन्छ। यस कारणले गर्दाखेरि उनले निर्णय गरिसकेका थिए अनि त्यसको राम्रोसँग यो निरीक्षण गरेका छन्, अर्थात् के चाहिन्छ, कति चाहिन्छ, कसरी बिग्रिएको छ, कति मानिस चाहिन्छ, के के थोकहरू चाहिन्छ, यी सबै कुरा तय गर्नको निम्ति नहेम्याले यो कामको एउटा डिटेलमा पूर्ण रूपमा सर्वेक्षण गरेको काम हामी देख्न सक्दछौँ। 16 पदमा भन्दछ कि उनले चाहिँ यो सबै आफ्नो योजना सुरुमै भनेको छैन है, तर यो संवेदनशील भएर उनले चाहिँ सबै कुरालाई छुट्याउने काम गरेका छन्, जुन मैले अगाडि पनि भनिरहेको थिएँ। 16 पदमा भन्छ, म कहाँ गएँ र के गरेँ सो अधिकारीहरूले थाहा नपाई म फर्केर आएँ। अझसम्म यहुदीहरू, पुजारीहरू, भारादारहरू, अधिकारीहरूलाई वा यस कामको जिम्मा लिनेहरू कसैलाई पनि मैले केही भनेको थिइनँ। है, उनले सबै कुरा मनमा नै तयार गरेका छन्, किनकि जबसम्म समय पुरा हुँदैन उनले सबै कुरा जाहेर नगर्न नि उनले सोचे, किनकि उनले यो कुरा ठानेका थिए, यदि सबै कुरा सुरुदेखि नै बताइयो भनेदेखि अझै अवरोध र समस्या आउँछ है, भित्रबाट पनि षड्यन्त्र हुनेवालामा छ। यस कारणले गर्दाखेरि उनले सबै कुरा पहिला त्यहाँनिर गए, अवलोकन गरे, ठाउँ कस्तो छ, मान्छे कति चाहिन्छ, के के समस्या आउन सक्छ, कुन कुन स्रोत चाहिन्छ, यी सबै कुरा तय गरे। तर यो दर्शन चाहिँ जबसम्म उनले पूर्ण रूपमा त्यसलाई तयारी गरेन, कसैलाई पनि उनले यो दर्शन, यो काम गर्ने मानिसहरूलाई पनि बाँडेनन्, पुजारीहरूलाई पनि बाँडेनन्, अनि अधिकारवालाहरूलाई पनि बाँडेनन् है। यस कारणले गर्दाखेरि कुनै बेलामा ठिक समय नआएसम्म, सायद यो हाम्रो निम्ति पाठ पनि हुनसक्छ। कहिले कहिले हामी निश्चित नभएसम्म दर्शनलाई नखोल्नु पनि कहिले कहिले बुद्धिमानी हुनसक्छ है।
अनि 18मा आउँदाखेरि है, 17देखि 18मा 20 पदसम्म चाहिँ उनले अब यो दर्शनलाई बिस्तारै खोलेका छन्, यो दर्शनलाई अरू मानिसहरूसम्म लगेको छ। अनि 18 पदमा भन्दछ, उनले इजरायलहरूलाई भनेका छन्, अनि यो सहर चाहिँ हामीले बनाउनु पर्छ, हामी अब सँगै यो सहरलाई निर्माण गरौँ, पर्खालहरू बनाऊँ है। अनि उनले हुन त सबै कुरा तयार गरिसकेका थिए, राजाको स्वीकृति पाइसकेका थिए, सहर निरीक्षण गरिसकेका थिए। अनि बल्ल उनले आफ्नो मुख खोलेका छन् कि अब हामी आफ्नो सहरलाई निर्माण गरौँ। नहेम्याले अगुवाहरूलाई भेला गरेका छन्, आफ्नो दर्शनलाई बाँडेका छन्, अनि आफ्नो यो तिनीहरूको पहिचानलाई है, उनीहरूको समस्यालाई, परमेश्वरको विश्वासयोग्यतालाई जाहेर गरेका छन्। परमेश्वरले यी कुरालाई पुरा गर्नुहुनेछ भन्ने आश्वासन, विश्वास उनले इजरायलीहरूसँग बाँडेका छन्। यस कारणले गर्दाखेरि नहेम्याले त्यस पछाडि चाहिँ अनि अगुवाहरूलाई एकसाथ जम्मा गरेर परमेश्वरको काम पुरा गर्नको निम्ति जम्मा गरेका छन्। यस कारणले गर्दाखेरि दर्शन जब हामीमा सुरु हुन्छ, जब हामीमा पूर्ण रूपमा भरेर आउँदछ, अनि बल्ल हामीले अरूसँग बाँड्नु चाहिँ सायद मेरो हिसाबमा पनि यो ठिक बुद्धिमानी कुरा निस्कन्छ है। यस कारणले गर्दा हामीले पक्कै यी सबै काम पुरा ठुला कामको निम्ति मानिसहरू चाहिन्छ, तर त्यसको निम्ति पहिला हामी आफै यो दर्शनमा वृद्धि हौँ। अनि यहाँनिर है यो काम परमेश्वरबाट भएको कारणले गर्दाखेरि मानिसहरूले भनेका छन्, अनि यसरी आह्वान गर्दाखेरि हरेक मानिसहरू यो काम गर्नको निम्ति तयार भएका छन्। तर 19 र 20 पदमा के भन्दछ, अनि यो काम सुरु हुँदै नहुँदै अनि गिज्याउनेहरू अनि दोष लगाउनेहरू, अनि यहाँनिर 3-4 जना मानिसहरूको नाम उल्लेख गरिएको छ है। अनि यी व्यक्तिहरू चाहिँ गिज्याउनको निम्ति, दोष लगाउनको निम्ति अनि आएका छन्। तर होरोनी सनबल्लत र अम्मोनी अधिकृत तोबिया र अरबी गेशेम यो कुरा सुनेर हामीलाई यसो भनेर खिसी गर्दै हाम्रो गिल्ला गर्न लागे, तिमीहरू के गरिरहेको छौ? के यो राजाको विरुद्धमा गरेको विद्रोह होइन र? तर मैले उनीहरूलाई यो जवाफ दिएँ, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनु हुनेछ। हामी उहाँका दासहरू पूर्ण निर्माणको काम सुरु गर्दछौँ, तर यरूशलेममा तिमीहरूको केही भाग दाबी वा परम्पराको अधिकार छैन। यस कारणले गर्दाखेरि तपाईँ र म केही कुरा सुरु गर्ने हो भनेदेखि, दर्शनमा हिँड्ने हो भनेदेखि है, हामीले दुःख भोग्नुपर्छ, विद्रोह गर्ने मान्छेहरू चाहिन्छ है। कहिले कहिले त्यो विद्रोह नजिकको मान्छेले गर्छ, कहिले कहिले टाढाको मान्छेले गर्छ, कहिले कहिले अधिकार भएको मान्छेले विद्रोह गर्छ, कहिले कहिले अधिकार नभएको मान्छेले विद्रोह गर्छ। यस कारणले गर्दाखेरि कुनै पनि कुरा सललल बग्ने भन्ने कहिले नै हुँदैन है। जब परमेश्वरले इजरायलीहरूलाई दुध र मह बग्ने देश प्रतिज्ञा गर्नुभयो, तिनीहरूले सोचेका थिए चट्ट जाने हो होइन, सहरमा छिर्ने हो, राम्रो घरमा बस्ने हो, अनि दागबारी टिप्ने हो, खाने हो, मस्त बस्ने हो। तर कुनै पनि दर्शन पुरा हुँदाखेरि सजिलै कहिले पनि हुँदैन, ठुलो सङ्घर्ष भएर जानुपर्छ पर्छ, विद्रोही हुन्छन् हुन्छ, गिल्ला गर्नेहरू हुन्छन्, बिचमा धेरै समस्या आउँछन्। यस कारणले गर्दाखेरि ठुला कामहरू गर्छौँ भनेदेखि ठुला समस्याहरूको पनि अपेक्षा गरौँ, आशा गरौँ, त्यो निश्चय आउँछ अधिकांश समय। यस कारणले गर्दाखेरि काम सुरु हुँदै नहुँदै यहाँनिर गिज्याउनेहरू र दोष लगाउने मानिसहरू आएका छन्, निरुत्साही बनाउने मानिसहरू आएका छन्। तर नहेम्याले स्थिर भएर है, आफ्नो दर्शनमा पक्का भएर भनेका छन् कि स्वर्गका परमेश्वरले हामीलाई जुन काम गर्यौँ त्यसमा सफलता दिनुहुनेछ। आमेन। यस कारणले गर्दा कुनै पनि कुरा गर्दाखेरि गाह्रो परिस्थिति त आउँछ आउँछ, सङ्घर्ष बिना सफलता कहीँ पनि मिल्दैन। यस कारणले गर्दाखेरि धेरै मानिसहरू ठुलो सफलता प्राप्त गर्न चाहन्छन्, तर अलि सानो समस्या आयो भने भाग्न चाहन्छन्। यस कारणले गर्दाखेरि धेरै सफल हुने व्यक्ति भनेको धेरै निखारिएका व्यक्तिहरू हुन् तिनीहरू है। धेरै गाली खाएको, धेरै गिल्ला गरिएको सहेको, धेरैको हन्तर खाएको, धेरै असफल भएको, अनि त्यो सबैबाट भएर मात्र अनि असफलताका कामहरू सुरु हुन्छन्। यस कारणले गर्दाखेरि नहेम्याह र जब यी कुराहरू सुने तिनी आफ्नो बोलावटमा स्थिर भएका छन् र परमप्रभुले विजय दिनुहुन्छ भन्ने कुरा उनले स्वीकार गरेका छन्। यही कुरा हाम्रो निम्ति पनि आवश्यकता छ। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा जब कुनै कुरा परमेश्वरको बोलावटमा हिँड्दाखेरि पनि निश्चय नै सतावट आउँछ आउँछ, दुःख आउँछ आउँछ। अनि त्यसो भन्दाखेरि हामी नडराउँ, यो सबै सफलताका भागहरू नै हो। तपाईँ र म असफल हुनु, बिचबिचमा काम रोकिनु, अभाव हुनु, अशान्त हुनु, मानिसहरूले गिज्याउनु, है, बाधा आउनु, यो सबै सफलताको भाग हो। यस कारणले गर्दाखेरि जब सङ्कष्ट र समय आउँछ, हाम्रो आँखा र मन परमप्रभुमा लगाउँ, जसले सफलता दिनुहुनेछ। यस कारणले गर्दाखेरि परमेश्वरको बोलावटमा हामी स्थिर बनौँ। आजको वचनबाट हामीले के के सिक्यौँ है? योजना बनाउनुभन्दा अगाडि सदैव प्रार्थना गरौँ। आमेन। योजना बनाउनुभन्दा अगाडि प्रार्थना गरौँ, साहससित नम्रतामा अगुवाई गरौँ। विद्रोह भयो भन्दैमा है, दुई चारजना मान्छेले कुरा काट्न थाल्यो भन्दैमा, गाई गोइ आयो भन्दैमा हरेस नखानुहोस् है। यो कुराले जब विद्रोह आउँछ, जब बाधा आउँछ, यो कुराले परमेश्वरमा भरोसा गर्नुपर्छ सफलताको निम्ति भन्ने कुरा सिकाइरहेको हो। यस कारणले गर्दाखेरि विद्रोह आउँदाखेरि, गनगन हुँदाखेरि, समस्या आउँदाखेरि मैले पनि यही गर्नुपर्छ, तपाईँले पनि यही गर्नुपर्छ, घुँडा टेक्नुपर्छ र परमेश्वरको बोलावटमा स्थिर रहनुपर्छ। हामीमा जहिले पनि स्पष्ट दर्शन हुनुपर्छ। जब हामी ईश्वरीय दर्शनमा अगाडि बढ्छौँ, विश्वासयोग्य मानिसहरू जहिले पनि साथमा रहन्छन् है। नहेम्याह एक्लै थिएन, नहेम्याहको साथमा पक्कै पनि विश्वासयोग्य धेरै अगुवा मानिसहरू थिए। यस कारणले गर्दाखेरि अन्तत अन्तिम कुरा पद 20ले भने जस्तै स्वर्ग र परमेश्वरका सृष्टिकर्ता नै दर्शनलाई सुरु गर्नुहुने र दर्शनलाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। जे काम उहाँले सुरु गर्नुभएको छ त्यो काम उहाँ आफैले नै पुरा गर्नुहुन्छ। यस कारणले गर्दाखेरि हामी हाम्रो समुदायको निम्ति, मण्डलीको निम्ति, राष्ट्रको निम्ति दर्शन बोक्ने व्यक्तिहरू हौँ। या त अब मैले हिजो नै भने त्यो पर्खाल भत्किएको ठाउँमा बस्ने त कति थिए, खै हजारौँ थिए, तर कसैलाई केही वास्तै थिएन। नहेम्याह जो टाढा बेबिलोनमा बसेर जब उनले सुने तब रुने व्यक्ति थिए। यस कारणले गर्दाखेरि हाम्रा करोडौँ मानिस बाँच्न बाँकी छ, उद्धार पाउन बाँकी छ, बेरोजगारी छ, अनि भ्रष्टाचार छ, देशको हालत अलिक खराबै छ। अनि हामी हाम्रो देशको निम्ति रुने अनि परमेश्वरमा जित्नको निम्ति प्रार्थना गर्ने व्यक्तिहरू हौँ है। हाम्रो निम्ति नहेम्याहको पुस्तकले चुनौती दिन्छ। हामी यत्तिकै त्यो अरू साधारण मानिसहरू जस्तै बस्ने, खाने, पिउने, उद्धार होस् होस्, प्रभुले प्रभु पाओस् पाओस्, नपाओस् नपाओस्, सुसमाचार बढोस् नबढोस्, के मतलब? मेरै समस्या ठुलो छ, समस्या हरेकको जीवनमा छ। नहेम्याह त आफ्नो अधिकार छोडेर पनि सहर निर्माणको निम्ति गए। यस कारणले गर्दाखेरि हामी जिम्मेवारी लिने व्यक्तिहरू, विश्वासीहरू, अगुवाहरू हो कि होइनौँ? हामी प्रार्थना गर्ने व्यक्तिहरू र त्यो प्रार्थनामा अघि बढ्ने व्यक्तिहरू हौँ कि होइनौँ है? परमेश्वरको राज्य र बोलावटको निम्ति त्यसमा जोखिम हुन्छ, त्यसमा अभाव हुन्छ, त्यसमा जीवन कहिले सकिन पनि सक्छ, होइन? यदि परमप्रभुले कुनै कुनैलाई यो अधिकार दिनुहुन्छ, शहीद हुने अधिकार दिनुहुन्छ, शहीद हुने मौका दिनुहुन्छ, यो बात भएर जाँदाखेरि धेरैजनाले विद्रोह गर्छन्, धेरैजनाले निराशाका शब्दहरू बोल्छन्, धेरैजनाले हामी गलत व्यक्तिहरू भन्ने कुरा आरोप लगाइदिन्छ। त्यो सबै सहन तयार छौँ कि छैनौँ है परमेश्वरको राज्यको काम गर्नको निम्ति? र हामी अरूहरूलाई यो काममा सँगै लैजाने अनि यो काममा अरूहरूलाई पनि निमन्त्रणा दिने अनि परमेश्वरको राज्य निर्माण गर्नको निम्ति सँगै अरू अरू अगुवाहरूलाई उत्साह दिने व्यक्ति हो कि होइन? हाम्रो निम्ति यो प्रश्न छ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ है त। आशिषको प्रार्थना गरौँ अनि अन्तिम समयमा बुवालाई दिन चाहन्छु। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद। आज हामीले नहेम्याहको पुस्तक 2 अध्याय फेरि पनि अध्ययन गरेका छौँ। साँच्चै नै दर्शन तपाईँले दिनुहुन्छ अनि तपाईँले नै पुरा गर्नुहुन्छ। परमप्रभु परमेश्वर, त्यो दर्शनमा हिँड्ने मानिसहरू हामी हुन सकौँ। कुनै कुरा सुरु गर्नुभन्दा अगाडि प्रार्थना गर्ने, र सुरु गर्दै गर्दाखेरि प्रार्थना गर्ने, र ठिक समयसम्म पर्खने र ठिक समय आएपछि त्यो दर्शन अरूमा बाँड्ने व्यक्तिहरू हामीलाई बन्न सिकाउनुहोस्। जुन कुरा बोलाइएका छौँ, जुन कुराको निम्ति बोलाइएको छ, त्यो कुराको निम्ति मुख खोल्ने, त्यो कुराको निम्ति साहससित आफ्ना पाइला अगाडि बढाउने हामी व्यक्तिहरू बनाउनुहोस्। अनि हामी जान्दछौँ, हामी प्रत्येकजना विशेष कामहरूको निम्ति बोलाइएका छौँ। त्यो विशेष काम के हो हामी प्रत्येकलाई देखाउनुहोस्। जुन कुराको निम्ति हामी यो संसारमा छौँ, जुन कुराको निम्ति हामी बनिएका छौँ, जुन कुराको उद्देश्य, बोझ, दर्शन हामीलाई दिइएको छ, यदि कसैमा यो दर्शन छैन भनेदेखि परमेश्वर त्यो दर्शन दिनुहोस्। नहुनेले उपवाससहित प्रार्थना गरोस्। उपवाससहित प्रार्थना गर्न, खोजी गर्न हामीलाई हृदय र मन दिनुहोस्। हामी प्रार्थना गर्छौँ। परमेश्वर, यो कुरा हामीलाई बुझ्न सहायता गर्नुहोस्। स्वर्गका परमेश्वर, स्वर्ग र पृथ्वीका रचना गर्नुहुने परमेश्वर, जसले प्रेरणा दिनुहुन्छ उहाँले नै सकाउनु पनि हुन्छ। जसले प्रेरणा दिनुहुन्छ उहाँले नै सुरु गर्नको निम्ति परिस्थिति मिलाउनुहुन्छ। जसले सुरु गर्नुहुन्छ उहाँले नै सकाउनु पनि हुनेछ। परमेश्वर, जब कुनै कुरामा हामी लागि पर्छौँ, तपाईँमा भर पर्न, स्थिर हुन सहायता गर्नुहोस्।
परमेश्वर, यो देशको निम्ति दर्शन बोक्ने, आफ्नो गाउँको निम्ति दर्शन बोक्ने, अनि साथै यो हराएका मानिसहरूको निम्ति दर्शन बोक्ने, पेलिएका मानिसहरूको निम्ति दर्शन बोक्ने हामी प्रत्येकलाई बनाउनुहोस्। जस्तो तपाईँमा हृदय छ, त्यो हृदय मन हामी प्रत्येकलाई दिनुहोस्। बाँकी रहल समय राख्छौँ येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन।